Hi guys, welcome or welcome back to my channel. आज चाहिँ म मेरो भ्लग चाहिँ किचनदेखि स्टार्ट गर्दैछु हो। अब हामीहरू लन्च बनाउन आँटेको म र मम्मी भएर। मम्मीले चाहिँ चिकन बनाउँदै हुँदैछ। म चाहिँ प्याजहरू काटिदिन्छु। अब चाहिँ गाइज अब यो काट्छु हो, मम्मीले बनाउनुहुन्छ, म चाहिँ काटेर ठिक्क पारिदिन्छु। मैले चाहिँ काटिसकेर नि यहाँ यी प्याज मम्मीले उयो पनि बनाउनु भयो, तेलमा हाल्नुभयो हो। यहाँ काटिसकेँ। यहाँ आधी चाहिँ फ्राई, आधी चाहिँ यत्तिकै खान्छ। मम्मी बाबाले चाहिँ फ्राईहरूको मन पराउनुहुन्छ, त्यही भएर बाबाले चाहिँ फ्राई गरिदिन्छ। बाबाले चाहिँ भर्खरै बजारबाट मुला लिएर आउनुभएछ हो, अन्त मुला पनि काटिदिनु अरे, मुला नै हालिदिनु अरे। बाबालाई मुला मनपर्छ अरे नि त मासुमा हालेको, त्यही भएर यहाँ बनाउँदैछ। मासु चाहिँ म बनाउँदिनँ, मम्मीले बनाउनुहुन्छ। मम्मीले चाहिँ लन्च बनाउनुहुन्छ, म चाहिँ डिनर बनाउँछु है मम्मी। किनकि बिहान चाहिँ म चाहिँ घरहरू पुस्नुपर्छ, बढार्नुपर्छ हो यताउति, अनि त्यही भएर भ्याउँदिनँ खाना बनाउनु चाहिँ। 12 बजी चाहिँ मम्मी, बेलुका चाहिँ म, हामी चाहिँ टर्न वाइज टर्न गर्छ दुईजनाले। गाइस हामी चाहिँ यस्तो छिल्काहरू क्या प्याजको भयो, जे को पनि सब्जीको भयो, यस्तो चाहिँ फ्याल्दैन, यस्तो चाहिँ हामी राख्छ, हामी मल बनाउँछ नि त यो चाहिँ, अन्त त्यही भएर हामी यस्तो चाहिँ फ्याल्दैन, जे पनि राख्छ हामी चाहिँ मलको लागि। यहाँ एउटा प्लास्टिक छ कि त्यसमा हालिदिनुपर्छ। यो पनि सबै यस्तो छिल्काहरू हेर्नु न गाइस, कस्तो मजाले देखेको देखेन। यहाँ चाहिँ सबै मल भएर मल हुन्छ हो, दामी मल हुन्छ यस्तोको चाहिँ। म यहाँ हालिदिन्छु गाइस, यहाँ हालिकन राख्छ यसो प्लास्टिकमा कि, अन्त मजाको मल हुन्छ, कमुलो मल हुन्छ। गाइस हाम्रो मम्मीको चाहिँ हेर्नु न घाउ कम्ती नै भएको छैन हो। अन्त अस्ति भर्खर देखाएको डक्टर चाहिँ अन्त 5 दिनको एन्टिबायोटिकहरू दिनुभएको छ। अन्त त्यो भएन भने चाहिँ अब फेरि सन्डे चाहिँ हामी जान्छौँ, अब फेरि एकपल्ट देखाउँछौँ हो। अन्त त्यो दबाई खाएर चाहिँ हेर्छु 5 दिनसम्म भनेको छ। अन्त त्यहाँदेखि चाहिँ अब भएन भने चाहिँ फेरि अब अर्कै डक्टर देखाउनु पऱ्यो भनेर सोचिरहेको छौँ। सोचेको होइन, जान्छौँ पनि हामी होइन मम्मी। यताबाट चाहिँ ठिकै देख्छ, उताबाट चाहिँ अलिक घाउ आँखा कत्रो भएको छ। अब चाहिँ गाइस भाँडाहरू धुन्छु फेरि हो। म चाहिँ एकैचोटि धुँदिनँ, अलिअलि छ भने धोइहाल्छु, एकैछिनमा धुन्छु। म चाहिँ मैला भाँडा मैलाहरू भयो भने पुरा सिकसिक लाग्छ नि त, किचन मैला लाग्छ नि, त्यही भएर धोइहाल्छु म चाहिँ। कस्तो दामी देखेको हेर्नुहोस् न। अब मम्मी चाहिँ दामी बनाउनुहुन्छ मिठो, दामी देखेँ है। मोमो दिउँ चिल्ली। सो गाइस अब हाम्रो खानाहरू पाक्यो, अब हामी खानाहरू खाने। अब खानाहरू पक्सिदिन्छु। मेरो चाहिँ कुकरमा छ भात हो, मम्मीहरूको फाल्टै भात, मेरो फाल्टै भात, किनकि मम्मीहरू चाहिँ सुगर प्रेसर छ, अन्त यो चामल खाँदैन नि मम्मी। मम्मीहरू अर्कै चामल खानुहुन्छ। गाइस भातहरू चाहिँ मैले पक्सेँ, मासु चाहिँ मम्मीले पक्सिदिनुहुन्छ। रिचिका नै आउनुभएछ खाना खानु।
हेलो भन्दैन खै देखाइदिन्छु ल। बस। म खोर्सानी खोर्सानी छ त
गाइस हामी चाहिँ डाइनिङमा खाँदैनौँ, जहिले पनि यहीँ खान्छु खाना चाहिँ हो। डाइनिङमा चाहिँ कहिले खाँदिनँ, बसेर यहीँ बस्ने, किनकि हामीलाई यहीँ सजिलो लाग्छ नि त, त्यही भएर यहीँ बसेर खान्छु हामी चाहिँ। है रिचिका हजुर भने खै के रिचिकालाई खाना खाने बेलामा?
हाई हाई गर्दैछ त। ए हात चुस्नु हुँदैन, अब हात धुनु छिटो। हुन्छ खाना खान्छु। अँ छिटो आऊ। हामी ऋषिकालाई म हात धुवाउँछु। ल यहाँ आऊ न, ह्यान्डवासले धुन्छ। लु अँ अँ लु त्यसरी धुन्छ ऋषिकाले। ऊ आमै आफै ह्यान्डवास निकाल्छ हो। लु भयो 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 भयो, धोइहाल। आम बास अरे। यहाँ हेरेर हाँसिदेऊ न, चिक्क हाँसिदेऊ न, गरिदेऊ न। भयो लु भयो लु धोइसकेँ भन न। अब मामा पनि खान्छ।
माम पस्केछ नि त्यसको लागि।
ए ऋषिका र माम पक्सिरहेको छैन त हो।
आज हामी मासु खाने।
खोइ अलिकति सर न।
आज हामी के खान्छौँ?
के खान्छौ भन्दै भात र के
ए लुगा पो टोकेको।
यो निकालेर भन्। के भात? चिची भात
मुखबाट निकालेर भन्छ के के खान्छ।
त्यो यो भात दिउँ ल यसलाई नि।
भन न, के खाएको अरे? लु भन्छ।
म हेरेर हामी के खाएको?
हामी खाना खाएको भन न। म चाहिँ पार्टी कसरी खान्छु हो। हेर्नु न, खाना नखाएर खाना खुवाएको दिन अरे उसलाई त। खाऊ आफै।
हिजो एउटा साधु छ मान्छे घर कहाँनिर छ?
म चाहिँ खाएको हो, उसलाई खुवाएको दिन अरे। खाऊ ल आफै बाबु। खाना खाएर भेटौँ गाइस। गाइस अब चाहिँ मैले खानाहरू खाइसकेँ हो। अब योहरू उब्लेकोहरू चाहिँ प्लेटमा हालेर राख्छु मुटुकोतिर। यो चाहिँ राखिदिन्छु यता हो। गाइस खाना खाएर चाहिँ यस्तो मैला भइरहेको छ। यहाँ हेर्नु, ऋषिकाले पनि यस्तो उयो खुवाउँछ, यस्तो चलेर भयो। अब यो सबै सफा गर्छु, अन्त यो भाँडा पनि धुन्छु, त्यहाँदेखि भेट्छु। सो गाइस मेरो चाहिँ सबै सफाहरू गरेँ, भाँडाहरू धोएँ हो, निट एन्ड क्लिन सबै सफा भयो। अब चाहिँ म एकछिन रेस्ट गर्छु। म एकछिन भाउजू जानु पऱ्यो, मेरो भाउजू चाहिँ काम छ कि गाइस। हाई गाइस, म चाहिँ भर्खर सुतेर उठेँ, अघि आएर सुतेँ हो। खोला जान्छु भने चाहिँ खोला पनि गइनँ, अन्त आएर सुतेर उठेको हो। अन्त अहिले चाहिँ मम्मी र बाबालाई चिया बनाइदिँदैछु, भाउजूले पनि खान्छ होला, भाउजूलाई नि। गाइस अब चाहिँ मैले चिया हालिदिएको हो। तातेको देखाउनु है।
जे के त।
चिया चाहिँ गाइस एक एक भाँडा खान्छ हो। म चाहिँ ग्रिन टी गर्दैन। गाइस म चाहिँ ग्रिन टी हो, मम्मीहरूलाई चिया लु। गाइस मेरो चाहिँ चिया बनाएर ल्याइदिएँ मम्मीलाई हो। खानुहोस् मम्मी, भाउजूलाई यहाँ ल्याइदिएको छु, मेरो लागि चाहिँ ग्रिन टी। कस्तो भएछ चिया?
नानी चाहिँ आज यसरी बसेको छ देखाएर।
खानु।
आइहाल्छ।
मलाई फेरि तातो।
मम्मी चाहिँ स्कार्फ बोकेर बस्नुभएको छ त्यो घाउले गर्दाखेरि। मिठो भएछ चिया, मिठो भएछ।
मम्मी मुस्लिम चिया एकदम दामी। अझै यहाँ निम्किन निम्की, यसलाई भन्छ भुजुरी निम्की,
ऋषि भाइ
बाबाले चाहिँ यस्तो
चिउरा मुरै
भिजेर आएको अन्त
खानुहुन्छ यी चियासँग। बाबा बेलुका भएपछि यस्तो खानुहुन्छ डेली।
हात खुट्टा मुख धुवा अन्त त्यहाँको भिजेर आएछ।
गाइस, आजको भिडियो यति नै थियो। हामी चिया चाहिँ खाइसक्यौँ। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्।
एउटा फेरि सलिमाले बसेको छ।
Bye bye.